हेलो, हजुरहरूको हार्दिक स्वागत छ स्टडी च्यानलमा। आजको भिडियो विद्युत ग्राहकको वर्गीकरण र औचित्यबारे रहेको छ। साथीहरू, योभन्दा पहिला पनि मैले विद्युत ग्राहकको वर्गीकरण भनेर भिडियो अपलोड गरेकी थिएँ, जसमा चाहिँ विद्युत ग्राहकहरूलाई 10 भागमा विभाजित गरिएको थियो, जुन चाहिँ विद्युत महसुल सङ्कलन नियमावली 2073 स्वीकृत हुनुभन्दा पहिलाको विभाजन थियो। आजको चाहिँ विद्युत महसुल सङ्कलन विनियमावली 2073 लागू भएपछिको भिडियो हो र यसमा वर्गीकरण 13 भागमा गरिएको छ। तत्कालीन विद्युत महसुल निर्धारण आयोगको निर्णय तथा विद्युत वितरण विनियमावली 2069 अनुसार विद्युत महसुल बिलिङ तथा सङ्कलन कार्यलाई सरल, पारदर्शी र जवाबदेही बनाउन नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 35 ले दिएको अधिकार प्रयोग गरी नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले विद्युत महसुल सङ्कलन विनियमावली 2073 निर्माण स्वीकृत गरी 2073 श्रावण 1 गतेदेखि लागू गरेको छ। सो विनियमावलीको विनियम 3 मा विद्युत ग्राहकहरूलाई 13 प्रकारमा वर्गीकरण गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गरिएको छ। नम्बर 1, गृहस्थ वर्ग। यस वर्गभित्र देहायका ग्राहकहरू पर्नेछन्। क, आवासीय उद्देश्यका लागि विद्युत शक्ति उपभोग गर्ने तल्लो भोल्टेजमा जडान भएको सिङ्गल फेज सप्लाई 5 एम्पियरदेखि 60 एम्पियर क्षमतासम्मका ग्राहकहरू, 3 फेज तल्लो भोल्टेजमा सप्लाई भएका ग्राहकहरू र सिङ्गल फेज 30 एम्पियरसम्म जडित क्षमता भएको साना पसल व्यवसाय, धार्मिक वा सामाजिक सङ्घ संस्था, हेल्थ क्लिनिक, शिक्षण संस्था, कुखुरा पालन, होटल, लज, रेस्टुरेन्ट व्यवसायमा लागेका ग्राहकहरू। 2 नम्बर, औद्योगिक। यस वर्गभित्र देहायका ग्राहकहरू पर्नेछन्। क, उत्पादनमूलक उद्योग, कोरामाल, अर्धप्रशोधित वा उत्पादनमूलक उद्योगहरू जस्तै चामल, पिठो, दाल, तेल, चिनी, खर्सारी, दुध, घिउ, दुग्ध पदार्थ, पाउरोटी, बिस्कुट, चिया, कपडा, जुत्ता, चप्पल, साबुन, सलाई, कागज, स्टेसनरी सामान, औद्योगिक उत्पादन गर्ने कपास स्पिनिङ, गार्मेन्ट उद्योग, कोरामाल रङ्गाउने डाइङ उद्योग आदि। ख, खनिज उत्खनन उद्योग। ग, कृषिमा आधारित उद्योग, पशुपालन, कुखुरा पालन, मौरी पालन, मत्स्य पालन, रेशम खेती, शीत भण्डार आदि। घ, सञ्चार व्यवसाय बाहेकका छापाखाना, यन्त्रशाला, वर्कसप आदि। निर्माण सामग्री उत्पादन गर्ने उद्योग जस्तै सिमेन्ट, आइरन तथा स्टिल आदि र घरेलु तथा साना उद्योग कार्यालय विकास समिति, उद्योग विभाग तथा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका अन्य उद्योगहरू। स्पष्टीकरण। तल्लो भोल्टेज स्तर 40 देखि 40/230 भोल्टमा जडित 10 किलोवाट वा किलोवाट सोभन्दा कम जडित क्षमता भएका औद्योगिक ग्राहकहरू ग्रामीण एवं घरेलु उद्योग वर्गभित्र पर्नेछन्। सोभन्दा बढी क्षमता भएका उद्योगहरू साना उद्योग अन्तर्गत पर्नेछन्। 3 नम्बर, व्यापारिक। यस वर्गभित्र देहायका ग्राहकहरू पर्नेछन्। क, पर्यटन व्यवसाय, होटल, रेस्टुरेन्ट, बार र व्यावसायिक रूपमा सञ्चालित आवासगृह, ट्राभल एजेन्सी र पर्यटनसँग सम्बन्धित अन्य सेवाहरू, निर्माण व्यवसाय, परामर्श सेवा, ब्याङ्क तथा वित्तीय संस्था, दूरसञ्चार र सञ्चार व्यवसायसँग सम्बन्धित सेवा प्रदान गर्ने कार्यालय, फोटोग्राफी, कलर ल्याब, पूर्वाधार विकास निर्माणको लागि विद्युत शक्ति प्रयोग गर्ने ग्राहकहरू। मुनाफा आर्जन गर्ने उद्देश्यका साथ स्थापना भएका नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वका सङ्घ संस्थान, व्यावसायिक नाफामूलक रूपमा सञ्चालित यातायातका साधन जस्तै केबल कार, रोपवे, ट्रली सञ्चालनका लागि विद्युत शक्ति प्रयोग गर्ने ग्राहकहरू र नाफा आर्जन गर्ने उद्देश्यले स्थापित जुनसुकै व्यापार व्यवसाय गर्ने औद्योगिक गैर गृहस्थ र मनोरञ्जन वर्गका ग्राहक बाहेकका अन्य फर्म, कम्पनी, सङ्घ संस्था, कार्यालय, प्रतिष्ठान, नर्सिङ होमहरू, अस्पताल आदि। 4. गैर व्यापारिक। यस वर्गभित्र देखाएका ग्राहकहरू पर्नेछन्। नेपाल सरकारको सम्पूर्ण कार्यालयहरू, विकास समिति ऐनद्वारा स्थापित विकास समितिहरू, नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएको अन्य सङ्घ संस्थाहरू, रेडियो नेपाल, नेपाल टेलिभिजन, नेपाल सरकारको सम्पूर्ण वा अधिकांश स्वामित्वमा सञ्चालित अन्य गैर व्यापारिक संस्थान, सामुदायिक उद्देश्यले सञ्चालित विश्वविद्यालय, अस्पताल आदि गैर नाफामूलक संस्थाहरू। 5 नम्बरमा सिँचाइ। कृषि परियोजनको लागि सिँचाइ संयन्त्रहरूमा विद्युत शक्ति प्रयोग गर्ने ग्राहकहरू। 6. खानेपानी। यस वर्गभित्र देखाएका ग्राहकहरू पर्नेछन्। क. सामुदायिक खानेपानी। नेपाल सरकार एवं सामुदायिक संस्थानहरूले खानेपानी प्रयोजनको लागि सञ्चालन गरेको संयन्त्रहरूमा विद्युत शक्ति प्रयोग गर्ने कार्यालय तथा सङ्घ संस्थाहरू। ख. अन्य खानेपानी गैर व्यापारिक प्रयोजनको लागि निजी क्षेत्रबाट सञ्चालित खानेपानीका संयन्त्रहरूमा विद्युत शक्ति प्रयोग गर्ने कार्यालय तथा सङ्घ संस्थाहरू। 7 नम्बरमा सडक बत्ती। सार्वजनिक सडकमा बत्ती बाल्ने प्रयोजनको लागि स्थानीय निकाय र गाउँपालिका, वडा, टोल, सडकका नागरिकले उपभोक्ता समूह गठन गरी सम्बन्धित स्थानीय निकायको सिफारिसमा छुट्टै मिटर राखी जडान भएका सडक बत्तीहरूसँग सम्बन्धित ग्राहक। 8 नम्बरमा यातायात। यस वर्गभित्र देखाएका ग्राहकहरू पर्नेछन्। सार्वजनिक यातायात। नेपाल सरकारको निकायबाट भाडादर निर्धारण हुने गरी सार्वजनिक यातायातको रूपमा ट्रली बस सञ्चालन गर्ने ग्राहकहरू र सार्वजनिक सवारी साधनमा प्रयोग हुने सफार टेम्पोको ब्याट्री चार्ज गर्न शक्ति प्रयोग गर्ने ग्राहकहरू। ख. अन्य यातायात। नेपाल सरकारको निकायबाट भाडादर निर्धारण हुने सार्वजनिक यातायातका साधन जस्तै केबल कार, रोपवे, मेट्रो आदि सञ्चालनका लागि विद्युत शक्ति प्रयोग गर्ने ग्राहकहरू। 9 नम्बरमा मन्दिर वर्ग। नेपालीले मान्ने गरेको मन्दिर आदिकै नाममा वा सार्वजनिक स्थलमा रहेको कुनै पनि धर्मको मठ, मन्दिर, गुम्बा, विहार, चर्च, मस्जिद आदिमा मिटर जडान हुने ग्राहकहरू। स्पष्टीकरण। मन्दिर परिसर भित्र रहेका आवासीय भवन, व्यापारिक पसल लगायत अन्य व्यापारिक तथा व्यावसायिक प्रयोजनका लागि अलग अलग ग्राहक वर्गमा मिटर जडान गरी वर्गको विद्युत महसुल लाग्नेछ। 10 नम्बरमा अस्थायी बत्ती। साधारणतया 90 दिन वा सोभन्दा कम समयको लागि विद्युत बत्ती प्रयोग गर्ने ग्राहकहरू। 11 नम्बरमा गैर गृहस्थ। राजदूतावास, वैदेशिक निकाय, नियोग, INGO, निजी क्याम्पस तथा शिक्षण संस्था, होटल, तारे होटल, सपिङ मल आदिको लागि विद्युत शक्ति प्रयोग गर्ने ग्राहकहरू। 12 नम्बरमा मनोरञ्जन व्यवसाय, सिनेमा हल, फन पार्क, नाचघर आदिको लागि विद्युत शक्ति प्रयोग गर्ने ग्राहकहरू। र 13 नम्बरमा सामुदायिक थोक ग्राहक। ग्रामीण क्षेत्रमा सामुदायिक रूपमा विद्युत वितरण सेवा प्रदान गर्ने उद्देश्यले सहकारी ऐन 2048 बमोजिम दर्ता भई एक बिन्दुमा मिटर जडान गरी त्यस क्षेत्रका ग्राहकहरूलाई विद्युत वितरण गर्न नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भएका वितरक संस्थाहरूलाई सम्झनु पर्दछ। धन्यवाद।